नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। विभिन्न वायु सेवा कम्पनीहरूले विमानस्थललाई 2 अर्ब बढी बक्यौता तिर्न बाँकी। बक्यौता रकम हिनामिना भएको लेखा समितिको आशंका। मुलुकभर प्रविधि मैत्री नमुना मालपोत कार्यालयको अवधारणा लागू, अनियमितता रोक्ने प्रयास। धुलीखेलमा 4 करोडको लगानीमा सुपरम्यान जिपलाइन खेल सुरु। नेपाली पर्यटन बजारमा पनि नयाँ उत्पादन थपिँदै। र आइतबार शेयर बजारमा नेप्से परिसूचक बढ्यो, कारोबार रकममा भने गिरावट। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अद्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विभिन्न वायु सेवा कम्पनीहरूले करिब 2 अर्ब 35 करोड बक्यौता रकम बुझाउन बाँकी रहेको तथ्य सार्वजनिक भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले करिब 2 अर्ब 35 करोड बराबरको ठूलो परिणामको बक्यौता रकम उठाउन बाँकी रहेको तथ्य सार्वजनिक गरेको हो। बैठकमा प्राधिकरणका उपमहानिर्देशक राजन पोखरेलले बक्यौता रकममध्ये 50 लाख भने भुक्तानी हुने क्रममा रहेको बताए।
एयर एसिया र एयर इन्डिया र नेपाल एयरलाइन्स गरिकन तिनवटा एयरलाइन्सहरू त्यसको 60 करोड 27 लाख रुपियाँ बाँकी छ, जसमा केही विवादित रकम पनि रहेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न विवादित पार्टीहरू जसको चाहिँ कोर्टमा मुद्दाहरू चलेको त्यसमा 8वटा छन्, तिनीहरूसँग हामीले 43 करोड 21 लाख रुपियाँ उठाउन बाँकी रहेको छ।
समितिका सदस्यले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीसँगै मिलोमतोमा सो बक्यौता रकम हिनामिना भएको हुन सक्ने आशंका गर्दै आक्रोश व्यक्त गरेका थिए।
नपरेकाहरूको तोकिएको रकम तपाईँहरूले उठाएको भए मुद्दा परेका कारणले रोकिएछ भन्ने पत्याउने आधार हुन्छ। मुद्दा नपरेकाहरूको पनि तपाईँहरूले उठाउनु भएको रहन्छ भने तपाईँहरूको जवाब के हुन्छ?
तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले 3 महिनाभित्र सो बक्यौता रकम असुल गर्ने प्रतिबद्धता व्यक्त गरे।
अबको 3 महिनाभित्र उहाँहरूले लगभग सम्पूर्ण नभए तापनि धेरै प्रतिशतको बक्यौता उहाँले तिर्नुपर्ने हुन्छ, भएन भने उहाँहरूको जहाज ग्राउन्ड हुन्छ।
सरोकारवालासँग छलफलपछि समितिले विमान कम्पनीहरूले बुझाउन बाँकी बक्यौता रकमको सम्पूर्ण विवरण झिकाएर दोषीमाथि कडा कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ।
के हुन्छ?
नेपाल बङ्गलादेश व्यापारलाई सहज बनाउन नेपाल बङ्गलादेश चेम्बर अफ ट्रेडर्सले नेपालका लागि बङ्गलादेशी राजदूतलाई राखेर छलफल गर्ने भएको छ। नेपाल बङ्गलादेश व्यापारका लागि धेरै विकल्प र सम्भावना भए पनि सो सम्भावनालाई सदुपयोग गर्न दुवै देशले पर्याप्त छलफल र निर्णय नगरेकाले नेपालका लागि बङ्गलादेशी राजदूत मास्फी बिन्ते साम्सलाई नै राखेर छलफल गर्ने तयारी गरेको ट्रेडर्सले जनाएको छ। आइतबार झापाको धुलाबारीमा पत्रकार सम्मेलन गर्दै ट्रेडर्सका वर्तमान अध्यक्ष यादव पौडेलले व्यापारलाई सहज बनाउन र अन्य सम्भावनाको खोजी गर्न राजदूत समक्ष आग्रह गर्ने र त्यसको वातावरण मिलाउन चैत 5 र 6 गते धुलाबारीमा नेपाल बङ्गलादेश सांस्कृतिक कार्यक्रमको आयोजना गरिने बताए। उनले सांस्कृतिक कार्यक्रमको पहिलो दिन मंगलबार नेपालका लागि बङ्गलादेशी राजदूत मास्फी बिन्ते साम्सलाई राखेर नेपालका विषयगत विज्ञको प्रस्तुतिमा छलफल गर्ने तयारी गरेको बताए। नेपाल बङ्गलादेश व्यापारमा शिक्षा, व्यापार, पर्यटनका विषयमा कार्यपत्र प्रस्तुत गरिनेछ। नेपाल बङ्गलादेश सांस्कृतिक कार्यक्रमको माध्यमले दुई देशबीचको द्वैत सम्बन्ध र व्यापारिक सम्बन्ध मजबुत हुनेमा आयोजक आशावादी रहेको छ। नेपाल बङ्गलादेश सिधा बस सेवाको परीक्षण गरिए पनि निरन्तरता नहुनु, हवाई र रेल सेवाको अध्ययन नहुनु लगायतले पर्यटन र व्यापारमा असर गरेको व्यवसायीको भनाइ छ। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 10 को खहरेमा रहेको ढुङ्गा खानीबाट उत्खनन गरिएको ढुङ्गा ओसार्दा धुलो उडेर सिङ्गो बस्ती प्रभावित भएको स्थानीयले बताएका छन्। बाराही क्वेरिज प्राली काठमाडौँले स्थानीय व्यक्तिहरूको जग्गा किनेर उक्त स्थानमा चुन ढुङ्गा सञ्चालन गरेको छ। बाराही क्वारिज प्रालीले सम्झौता अनुसार कार्य नगरेको स्थानीयले आरोप लगाएका छन्। धुलोले खाना, कपडा र घरभित्रका कुनै पनि सामान सुरक्षित राख्न नसकिएको स्थानीय बताउँछन्। ढुङ्गा ओसार्न दैनिक 30 देखि 35 वटा भन्दा बढी ठूला ट्रकहरू ओहोर दोहोर गर्ने गर्नाले धुलोले घरमा बस्न समेत नसकिने भएको हो। तनहुँका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले भने स्थानीयलाई असर नपर्ने गरी काम गर्न निर्देशन दिएको बताए। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय 5 नम्बर प्रदेशले आर्थिक वर्ष 2075-76 को कार्य प्रगति सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2075-76 को कुल बजेट 4 अर्ब 17 करोड 27 हजार रहेकोमा हालसम्म 17.3% बजेट खर्च भएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 5 नम्बर प्रदेशमा पशुपन्छी पदार्थको प्रति व्यक्ति उपलब्धताको हिसाबले दुधमा प्रति वर्ष 91 लिटर हुनुपर्नेमा 70 लिटर, फुलमा प्रति वर्ष 48 गोटा हुनुपर्नेमा 33 र मासुमा प्रति वर्ष 14 किलो हुनुपर्नेमा 13 किलो उपलब्धता भएको छ।
संगठन तथा जनशक्ति व्यवस्थापन अन्तर्गत 25वटा कार्यालय स्थापना भई सञ्चालनमा आएको र कृषि अनुदान कोषतर्फ 184 आयोजनाहरू स्वीकृत भएका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन, शीत भण्डार निर्माण, प्रादेशिक कृषि बजार सुधार कार्यक्रम, भूमिहीन किसानलाई करार खेतीमा अनुदान, कृषि यान्त्रिकरण कार्यक्रम र स्थानीय तह तथा अन्य निकायको लागत साझेदारीमा कृषि कार्यक्रम पहिलो प्राथमिकतामा राखेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय 5 नम्बर प्रदेशले जनाएको छ। प्रदेश सरकारले पहिलो आवधिक योजनाका लागि आधारपत्र तयार गरी खाद्यान्न बालीहरूको वार्षिक बिउ उत्पादन दर हालको 14%बाट बढाएर 20%मा पुर्याउने र खाद्यान्न बालीमा 5 नम्बर प्रदेशलाई आत्मनिर्भर गरी खाद्यान्न निर्यात गरिनेमा जोड दिएको छ। महोत्तरीको विभिन्न सीमावर्ती नाकाहरूबाट प्रतिबन्धित भारतीय सेतो अन्डा, कुखुरा र तस्करी व्यापक मात्रामा भइरहेको पाइएको छ। कुखुरा तस्करहरूले भारतीय बजारबाट अवैध रूपमा ल्याई ह्याचरी गरेको अवस्थामा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र जलेश्वर र नेपाल ह्याचरी उद्योग संघले जलेश्वर नगरपालिका 9 स्थित पिगौना ह्याचरी एन्ड बिडिङ फर्ममा छापामारी गर्दा 10,500 प्रतिबन्धित सेतो अन्डा नियन्त्रणमा लिएर नष्ट गरेको हो। नेपालमा अन्डा र चल्लाहरू महँगो भएसँगै कमसल तथा गुणस्तरहीन चल्लाहरू भारतबाट ल्याएका कारण नेपाली पोल्ट्री व्यवसाय धराशयी हुँदै गएको छ। स्थानीय सीमावर्ती भारतीय बजारका तस्करहरूले महोत्तरीको जलेश्वर, मनरा, बथना, सम्सी, खैरबन्नी र रघुनाथपुर लगायतका नाकाबाट रातिको समयमा भारतीय चल्ला र अन्डा नेपाली बजारमा तस्करी भइरहेको छ। महोत्तरी जिल्लाभरिमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा 100वटा पोल्ट्री फार्म मात्र दर्ता रहेको तर 200 भन्दा बढी सञ्चालनमा रहेको जनाइएको छ। आइतबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार स्थिर रहँदै प्रति तोला 60,000 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 59,700 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 735 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,440 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,185 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओलाई इक्रा नेपालले इक्रा एनपी ग्रेड 5 दिएको छ। कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको 7,36,286 किता आइपिओलाई उक्त रेटिङ दिइएको हो। यसले कम्पनीको वित्तीय अवस्था खराब रहेको जनाउँछ। कम्पनीको आइपिओलाई खराब रेटिङ पाएपछि सेयर निष्कासन गर्न भने पाउनेछ। धितोपत्र बोर्डले केही समय अघि खराब रेटिङ पाएका कम्पनीहरूले आइपिओ निष्कासन गर्न नपाउने व्यवस्था गरेको छ। तर त्यसअघि नै स्थानीय आयोजना प्रभावितलाई आइपिओ निष्कासन गरिसकेको कम्पनीलाई भने त्यो व्यवस्था लागू नहुने जनाइएको छ। यसभन्दा अघि आयोजना प्रभावित क्षेत्रका स्थानीयलाई सेयर निष्कासन गर्नुभन्दा अगाडि ग्रेड 4 रेटिङ पाएको थियो। कम्पनीको जारी पुँजी 36,81,43,000 रुपैयाँ रहेको छ। कम्पनीमा 70% सेयर संस्थापक समूहको, स्थानीय बासिन्दाका लागि 10% र सर्वसाधारणका लागि 20% सेयर स्वामित्व संरचना रहेको छ। जसमध्ये 25 करोड 77 लाख रुपैयाँ संस्थापक सेयरधनीबाट चुक्ता पुँजी चुक्ता भइसकेको छ। 6 मेगावाट विद्युत उत्पादन क्षमता रहेको यो आयोजना रसुवा जिल्लाको डाँडा गाउँमा रहेको छ। नेसनल लाइफ इन्सुरेन्सको 13.5% बोनस सेयरमा मूल्य समायोजन भएको छ। आइतबार नेसनल लाइफको सेयर कारोबार प्रति किता 589 रुपैयाँ 43 पैसालाई आधार मानेर खुलेको हो। यसको औसत आधार मूल्य 990 रुपैयाँ 71 पैसा छ। नेसनल लाइफले चैत 15 गते साधारण सभा बोलाएको छ। सभामा कम्पनीले सेयरधनीलाई 13.5% बोनस सेयर र कर तिर्न 1,88,27,010 रुपैयाँ नगद लाभांश दिने प्रस्ताव पेश गर्नेछ। साधारण सभा प्रयोजनका लागि कम्पनीले शुक्रबारदेखि बुक क्लोज गरेको हो। साधारण सभाबाट लाभांश प्रस्ताव पारित भएपछि वितरण प्रक्रिया सुरु हुनेछ। यो इन्सुरेन्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 17,11,87,000 रुपैयाँ खुद नाफा कमाएको छ। हाल यसको चुक्ता पुँजी 2 अर्ब 64 करोड 97 लाख रुपैयाँ छ। इन्सुरेन्सको प्रति सेयर आम्दानी 12 रुपैयाँ 92 पैसा छ। सनराइज बैंकले 1 अर्ब रुपैयाँको 10 लाख युनिट ऋणपत्र जारी गर्न अनुमति पाएको छ। सनराइजलाई 1000 रुपैयाँ दरको 10 लाख युनिट ऋणपत्र जारी गर्न धितोपत्र बोर्डले अनुमति दिएको हो। बैंकले 10% सनराइज डिबेन्चर 2080 नाममा ऋणपत्र जारी गर्न लागेको हो। 10% ब्याज पाइने यस ऋणपत्रको अवधि 5 वर्षको हुनेछ। कुल 10 युनिट मध्ये 4 लाख युनिट ऋणपत्र सर्वसाधारणका लागि जारी गरिनेछ। बाँकी 6 लाख युनिट भने अन्य व्यक्तिगत कम्पनीहरूलाई बिक्री गरिने बैंकले जनाएको छ। सनराइजले ऋणपत्र निष्कासनका लागि प्रभु क्यापिटललाई बिक्री प्रबन्धक तोकेको छ।
सेवाग्राहीलाई छिटो छरितो सेवा उपलब्ध गराउन सरकारले मुलुकभरका मालपोत कार्यालयहरूलाई नमुना कार्यालयको रूपमा विकास गर्ने भएको छ। कार्यालयहरूबाट प्रदान गरिने सेवा सुविधा पारदर्शी बनाउने उद्देश्यले सरकारले नमुना मालपोत कार्यालयको अवधारणा अघि बढाएको हो।
मालपोत कार्यालयहरूमा हुने बढ्दो अनियमितता रोक्दै सेवाग्राहीको गुनासो सम्बोधन गर्न भूमि व्यवस्थापन तथा अभिलेख विभागले मुलुकभरका मालपोत कार्यालयहरूलाई प्रविधि मैत्री बनाउने अभियान थालेको छ। जग्गा पास, नामसारी लगायतका सेवा झन्झटिलो भएको गुनासो बढेकाले नमुना मालपोतको अवधारणा अघि बढाइएको हो। नमुना मालपोतको सुरुवात राजधानीको कलङ्की मालपोत कार्यालयबाट गरिएको छ। मालपोत कार्यालयहरूलाई प्रविधि मैत्री बनाएर आगामी एक वर्षमा सुधार गरिने भएको छ।
झन्झटिलो प्रोसेसमा नेपाल 80औं स्थानमा रहेछ भने न्युजिल्यान्ड इजीमा सजिलोमा नम्बर 1 मा परेको रहेछ। त्यसैले यो सिस्टम हामीले लागू गर्दाखेरि एक वर्ष पछाडि अबका 1.5 वर्षमा नेपाल टप 10 मा ल्याउने हाम्रो सङ्कल्प हो।
नमुना कार्यालयमा टेलिभिजन सहितको प्रतीक्षालय, खानेपानीको व्यवस्था, भेन्डिङ मेसिनबाट टोकन, राजस्वका लागि कार्यालय परिसरमा बैंकको काउन्टर, गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिने भएको छ। भूमि व्यवस्थापन विभागका अनुसार सबै अनलाइन प्रणालीमा आबद्ध गर्न विभागको LRIMS software, कार्यकक्षहरूको CCTVबाट अनुगमन, काम सम्पन्न नभए सेवाग्राहीलाई सोको सूचना र जानकारी दिने व्यवस्था गरिनेछ। त्यसैगरी श्रेष्ठा, पूर्जा र लिखितहरू स्क्यानिङ गरी डिजिटलाइज गर्ने, डटाहरूको बाइन्डिङ गरी उचित भण्डारणको व्यवस्था गरिने विभागको भनाइ छ।
अब मुख्य कार्यकक्षहरूमा ओपन अफिस सिस्टम, जहाँ चाहिँ पारदर्शी किसिमको तपाईहरुले पनि कर्मचारीले के गरिरहेको छ भन्ने देख्न सक्ने किसिमको चाहिँ यो पार्टिसनको व्यवस्था मिलाएर ओपन अफिस सिस्टममा हामीले चाहिँ लैजाँदैछौँ। यसमा चाहिँ कर्मचारीले के काम गरिरहेका छन् भनेर चाहिँ सेवाग्राहीले सजिलै थाहा पाउन सक्नुहुनेछ।
विभागले सेवालाई छरितो बनाउनका लागि असार मसान्तभित्र उपत्यकाका 3 मालपोत कार्यालयलाई नमुना कार्यालय बनाई आगामी एक वर्षभित्र मुलुकका सबै कार्यालयहरूलाई प्रविधि मैत्री बनाउने लक्ष्य राखेको छ। आशा गरौं सरकारी निकायमध्ये सबैभन्दा बढी अनियमितता हुने मालपोत कार्यालयको यो लक्ष्य पूर्ण रूपमा कार्यान्वयन भएर आम सेवाग्राहीले सजिलो ढंगले सेवा प्राप्त गर्नेछ।
काभ्रेको धुलीखेलमा 4 करोडको लगानीमा सुपरम्यान जीप फ्लाइङ खेल अर्थात् डोरीमा झुन्डिएर खेलिने साहसिक खेल सुरु भएको छ। वर्ल्ड वाइड एडभेन्चर प्रालीले धुलीखेल 8 थाक्ले डाँडादेखि 5 खाल 5 खावामा करिब 1100 मिटर दूरीमा जीप फ्लाइङ खेल सुरु गरेको हो।
ठिक छ।
यो नेपालकै पहिलो सुपरम्यान जीप फ्लाइङ खेल भएको र हालसम्म यसमा 4 करोड रुपैयाँ लगानी भइसकेको कम्पनीले जनाएको छ। यसअघि पोखरामा पनि जीप फ्लाइङ सेवा भए पनि यसमा खेलिने सुपरम्यान खेल र जोडीले गर्ने खेल भने पहिलो भएको कम्पनीको दावी छ। यसमा खेलिने सामूहिक खेलले नेपाली पर्यटन बजारमा नयाँ उत्पादन थपेको छ। समुद्र सतहदेखि 1300 मिटर उचाइबाट सुरु भएर भर्टिकल ड्रप 240 फिट हुँदै 1200 मिटरको उचाइमा सम्पन्न हुने कम्पनीले जानकारी दिएको छ। पर्यटन वर्ष 2020लाई पनि यसले सहयोग गर्ने अपेक्षा सञ्चालकको छ।
हामी दुईजना युवाले चाहिँ हामी नै के गरेर देखाउन सक्छौँ र आउँदै गरेको भ्रमण वर्ष 2020लाई चाहिँ फोकस गरेर र चाहिँ बेसीभन्दा बेसी पर्यटक यस ठाउँ र नेपालमा भनौँ न यही चिजको लागि पनि खेल्न आउने पर्यटकको लागि चाहिँ फोकस गरेर बनाएका हौँ।
कम्पनीले क्लासिक जीप फ्लाइङ एकजना मात्र, कपल जीप फ्लाइङ दुईजना र सुपरम्यान सुतेर डोरीमा उड्ने गरी 3 प्रकारको साहसिक खेल सञ्चालन गरेको छ। खेलका लागि नेपाली नागरिकले प्रति व्यक्ति क्लासिकमा 2500 रुपैयाँ, जोडीको लागि 4000 र सुपरम्यानको 3500 रुपैयाँ शुल्क तोकेको छ। सार्क र अन्य मुलुकको हकमा 35 देखि 40 डलर शुल्क तोकिएको छ। जीप फ्लाइङमा अमेरिकन र क्यानेडियन प्रविधिको गुणस्तरीय सामग्री प्रयोग गरेकोले कुनै जोखिम नरहने जनाएको छ।
हाम्रो तपाईँको नर्मल जिप लाइनको तपाईँको 2500, अनि तपाईँको सुपरम्यानको तपाईँको 3500, अनि कपालको तपाईँको 4000।
जीप फ्लाइङ खेलमा 5 लाखसम्मको दुर्घटना बीमा गरिएको छ। काठमाडौँबाट नजिक र पर्यटकीय हिसाबले पनि परिचित ठाउँ भएकोले धुलीखेललाई नै रोजेर यो व्यवसाय सुरु गरेको बताएका छन्।
सरकारले ठूला आयोजनामा लगानी भित्राउन चैत्र 15 र 16 गते काठमाडौँमा लगानी सम्मेलन आयोजना गर्दैछ। सम्मेलनबाट सरकारले ठूलै अपेक्षा राखे पनि कानूनी र प्रक्रियागत जटिलता हट्नुका साथै शान्ति सुरक्षा कायम नभए विदेशी लगानी भित्रिने सम्भावना न्यून देखिन्छ।
जलविद्युत, औद्योगिक पूर्वाधार, कृषि, पर्यटन, शिक्षा तथा स्वास्थ्य, हवाई लगायतका 63 आयोजनामा 30.5 खर्ब लगानी भित्र्याउने महत्वाकांक्षी उद्देश्यका साथ सरकारले लगानी सम्मेलन आयोजना गरेको हो। सरकारले चैत 15 र 16 गते आयोजना हुने लगानी सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। सम्मेलनप्रति सरकार उत्साहित भए पनि अर्थविदहरूले भने सम्मेलन गर्दैमा विदेशी लगानी नभित्रने भन्दै लगानी मैत्री वातावरण बनाउन सुझाव दिएका छन्।
समस्या के छ भने ऐन कानुनहरू हाम्रो भारतसँग पनि प्रतिस्पर्धी हुन नसकेको एउटा कार्यान्वयनको पक्ष एकदमै फितलो, जस्तो भनौँ न यो स्पेसल इकोनोमिक जोनहरू नै भनौँ अथवा अरू इन्डस्ट्रियल स्टेटहरू, त्यहाँ चाहिँ हामीले धेरै पूर्वाधार दिँदा पनि लगानीकर्ताहरू नआएको।
लगानी भित्राउनका लागि नियम कानून लगानी मैत्री बनाउनु पर्ने, मुलुकमा शान्ति सुरक्षाको व्यवस्था सुधार हुनुपर्ने अर्थविदहरूको भनाइ छ। पछिल्लो समय उद्योग धन्दामा भएका बम आक्रमण, भेनेजुला प्रकरणपछि अमेरिका लगायतका मुलुकको नेपालप्रतिको दृष्टिकोण फेरिएकाले पनि सम्मेलनमा चुनौती थपिएको देखिएको छ। तर सरकारले भने लगानी प्रतिकूल कानून संशोधन गर्ने काम अघि बढाएकाले अपेक्षा अनुसार नै लगानी भित्रने दावी गरेको छ।
लगानीकर्ता ल्याउने होड सबैमा रहेको छ। त्यो होडलाई ध्यानमा राखेर नै हामीले त्यहाँभन्दा राम्रो आकर्षक हामीले के दिन सक्छौँ र उनीहरू आउने स्थिति बन्न सक्छ भन्ने कुरालाई ध्यानमा राखेर नै हाम्रा तयारीहरू भइरहेका छन्।
सम्मेलन पूर्व नै केही देशका लगानीकर्ताले समझदारी र सम्झौता गर्ने प्रतिबद्धता जनाएकाले सरकार उत्साहित समेत देखिएको छ। लगानी सम्मेलनमा फ्रान्स र म्यानमारका विदेश मन्त्री सहित 40 देशका 382 जना सहभागी हुँदैछन्। सम्मेलनका लागि लगानी बोर्डले विभिन्न 63वटा आयोजनाहरूको छनौट समेत गरिसकेको छ। यसअघि सन् 2017मा भएको लगानी सम्मेलनमा 14 खर्बको प्रतिबद्धता आए पनि 4 खर्ब मात्रै लगानी भित्रिएकाले अहिलेको सम्मेलन पनि प्रतिबद्धतामै सीमित हुने होइन भनेर आशंका उत्पन्न भएको छ।
काठमाडौँ उपत्यकाका खोला किनारा, सडक छेउ र सार्वजनिक जग्गा अतिक्रमण गर्ने क्रम बढेको छ। नेपालका विभिन्न स्थानका साथै भारतबाट समेत आएका विभिन्न समूहले सार्वजनिक स्थान अतिक्रमण गरिरहेका छन्।
यो बालाजु भाटभटेनी छेउको दृश्य हो। सडक छेउको खाली जग्गामा महिनौदेखि यी मानिसहरू अस्थायी टहरा बनाएर बस्दै आएका छन्। नेपाली बुझ्न र बोल्न नसक्ने उनीहरू आफ्नो स्थायी ठेगाना बताउन समेत हिचकिचाउँछन्। आम्दानीको स्रोत केही नभएका उनीहरू प्लास्टिकका भाँडा बेच्ने गरेको बताउँछन्। तर उनीहरू बसेको स्थानमा भने त्यस्तो केही देखिँदैन। यस्ता दृश्यहरू काठमाडौँका खोला किनारा र सार्वजनिक ठाउँमा प्रशस्तै देखिन्छ। व्यापार गर्नका लागि बसेको भने पनि यस्ता ठाउँमा बसोबास गर्ने प्राय मानिसको पेसा मागेरै गुजारा चलाउने रहेको देखिन्छ। सरकारले यही चैत मसान्तभित्र काठमाडौँलाई मगन्ते रहित बनाउने घोषणा गरेको सन्दर्भमा यस्ता मानिसहरू चुनौतीको रूपमा देखिएका छन्।
धार्मिक स्थलमा हटे पनि यो समस्या छ। तर यो एउटा चाहिँ यो सीमा पारीबाट आएको पनि छ। एउटा केही पर्दा पछाडि बसेर व्यवसाय गरेको पनि देखिन्छ। मान्छेहरू ल्याउने, त्यहाँ चाहिँ माग्न लगाउने अनि त्यसको चाहिँ केही पैसा लिने।
प्रहरीको सहयोगमा उपत्यकाका धार्मिक स्थलहरूमा बस्ने मगन्तेहरूलाई हटाउने अभियान अन्तिम चरणमा पुगे पनि जग्गा नै कब्जामा लिएर अस्थायी रूपमा बस्नेलाई हटाउनु चुनौतीपूर्ण देखिन्छ।
काठमाडौँको माइतीघर कोटेश्वर सडक खण्डको सवारी जाम अन्त्यका लागि दुई ठाउँमा आर्च ब्रिज निर्माण गरिँदैछ। तर ती दुवै पुलको निर्माण अवधि गुज्रिसक्दा पनि 50% सम्म काम समेत हुन सकेको छैन।
दृश्य हो कोटेश्वर माइतीघर सडक खण्ड अन्तर्गत तीनकुने स्थित बागमती नदीमा निर्माणाधीन नेटवर्क आर्च ब्रिजको। 3.5 वर्षभित्र दुवैतर्फ आर्च ब्रिज निर्माण सम्पन्न गर्ने गरी 2071 साल पुसमा पप्पु कन्स्ट्रक्सनले ठेक्का पाएको थियो। गत असारमै निर्माण सम्झौता सकिए पनि निर्माणको काम भने अल्पत्र छ। 30% भन्दा बढी काम हुन सकेको छैन। पुल निर्माणका लागि भन्दै खानेपानीको पाइप पनि निकालियो।
जसका कारण स्थानीय लामो समयदेखि खानेपानीको समस्या भोग्न बाध्य भएका छन्।
यो तीन कुनेको पुलले यति समस्या बनाएको छ, जनतालाई एकदमै गाह्रो बनाएको छ। एक महिना, 2 महिना, 3 महिनासम्म पानी आउँदैन। यहाँ बाटो भत्काएर एकदम त्यत्तिकै लापरवाही तरिकाले छोडेको छ र यहाँ हाम्रो जनताले डेलिगेसन आउँदा पनि ठेकदारले केयरलेस गरेको छ।
सोही सडक खण्डको बबरमहल स्थित धोबी खोलामा निर्माणाधीन अवस्थामा रहेको अर्को आर्च ब्रिज निर्माणको कार्य पनि अझै सम्पन्न भएको छैन। यो आर्च ब्रिज निर्माणको अवधि पनि गत वर्षको पुस महिनामै सकिएको थियो। 2074 पुसभित्रै दुवैतर्फको पुल निर्माण सम्पन्न गरिसक्नुपर्ने जेई कन्स्ट्रक्सनले अहिलेसम्म एकतर्फको मात्रै काम सकाएको छ।
सब स्ट्रक्चरसम्मको काम सम्पन्न भइसकेको छ। सुपर स्ट्रक्चरको लागि उसलाई स्टेजिङहरूको काम गर्नुपर्छ, त्यसको तयारी गर्दैछ। यो धोबीखोला पुलको हकमा, बागमती पुलको हकमा थोरै चाहिँ स्लो छ काम चाहिँ, त्यसमा पनि अप स्ट्रिमको चाहिँ सुपर स्ट्रक्चरको तयारी गरिरहेको छ उसले, त्यहाँ रडहरू माथि हालिरहेको देखिरहनु भयो होला त्यहाँ जाँदा। डाउन स्ट्रिमको चाहिँ पाइलको काम गर्दैछ।
उपत्यकामा सडक विस्तारपछि साँगुरिएको पुललाई फराकिलो बनाउने योजना अन्तर्गत सरकारले 2071 सालमा आर्च ब्रिज निर्माणको योजना अघि बढाएको थियो। सवारी जाम हटाउने र सहरी सुन्दरता बढाउने अपेक्षासहित पुल निर्माण थालिए पनि निर्माण कम्पनीको लापरवाहीका कारण अझै पनि सडकमा जामको सास्ती बेहोर्नु परिरहेको छ।
जापानमा कामदारका लागि रोजगारी अनुमति खुल्ने चर्चा चलेसँगै पाँचथरमा जापानिज र कोरियन भाषा सिक्ने विद्यार्थीको संख्या बढेको छ। विद्यार्थी बढेसँगै सदरमुकाम फिदिममा गैरकानूनी रूपमा भाषा प्रशिक्षण केन्द्र खुल्ने क्रम तीव्र भएको छ।
जापानमा कामदारका लागि रोजगारी अनुमति खुल्ने चर्चासँगै पाँचथरमा भाषा कक्षा सञ्चालन गर्ने इन्स्टिच्युटको सङ्ख्या बढेको छ। विगतमा कोरियन भाषाका कक्षा सञ्चालन हुने गरेको भए पनि अहिले जापानिज भाषा कक्षा पनि थप भएका छन्। यसरी भाषा कक्षा चलाउने अधिकांश इन्स्टिच्युट स्थानीय तहमा दर्ता नै नगरी गैर कानुनी रूपमा चलिरहेका छन्।
बाट अनुमति लिएर मात्र यस्ता कक्षाहरू सञ्चालन गर्न पाइन्छ, अन्यथा अब कुनै पनि बेला चाहिँ नगरले यिनीहरूलाई बन्द गराउन सक्ने व्यवस्था छ।
पाथिभरा ल्याङ्ग्वेज सेन्टर सञ्चालन गरेर बसेको। यहाँ हामी कोरियन भाषा प्लस यसपालिदेखि जापानिज भाषा पनि सञ्चालन गर्दै आएका छौँ।
सञ्चालकले कोरियन र जापानिज भाषा सिके बापत 5,000देखि 15,000सम्म शुल्क असुल्ने गरेका छन्। स्वदेशमा राम्रो रोजगारीको अवसर नभएकाले भाषा कक्षा रहर नभएर बाध्यता भएको उनीहरूको भनाइ छ।
जागिर त पाइन्छ, 20-21 हजारको पाइन्छ, तर हामीले त्यो जागिरले हामीलाई खान पुग्दैन, पढ्न पुग्दैन। सो त्यसै गरेर हामीले एकदमै दुःख गरेर कोरिया भाषा पढिरहेको छौँ र कोरिया जानको लागि एकदमै तयारी गरिरहेछौँ।
अहिले फिदीमा मात्रै एक दर्जन बढी भाषा इन्स्टिच्युटमा 3,000ले कोरियन भाषा र 2,000ले जापानिज भाषा सिकिरहेको अनुमान छ।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। धितोपत्र बोर्डले पुँजी बजारको दायरा फराकिलो बनाउनु एवं नवीनतम लगानी गर्न venture capital, private equity fund, hedge fund लगायतका वैकल्पिक लगानीका क्षेत्र खुल्ला गरिदिएको छ। यसबाट पनि बजारमा थप उत्साह आउने अपेक्षा गरिएको छ। आइतबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा बढेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 5.99 अङ्कले बढेर 1161.45 अङ्कमा बन्द भएको हो। सेन्सिटिभ परिसूचक पनि 1.08 अङ्कले बढेर 247.17 अङ्कमा बन्द भएको छ। आइतबार 172 कम्पनीको 37,12,36,252 रुपैयाँ भन्दा माथिको 14,77,892 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। होटल, विकास बैंक र अन्य लगायत समूहका परिसूचक घटेका छन्। साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेडको प्रमोटर सेयरको 4 करोड 46 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै आशा लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। तिनाउ डेभलपमेन्ट बैंक लिमिटेडका लगानीकर्ताले भने झण्डै 7% गुमाएका छन्। धितोपत्र बोर्डले पुँजी बजारको दायरा फराकिलो बनाउन एवं नवीनतम लगानी गर्न venture capital, private equity fund, hedge fund लगायतका वैकल्पिक लगानीका क्षेत्र खुल्ला गरिदिएको छ। यसबाट पनि बजारमा थप उत्साह आउने अपेक्षा गरिएको छ। मार्जिन कलमा सहुलियत, सेयर धितो कर्जाको सीमा वृद्धि, मार्जिन ट्रेडिङ गर्ने व्यवस्था पनि गरिएका छन्। यसबाट पनि दीर्घकालमा बजारमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।